अघि ल्याउनु पर्ने थियो, अब हुन त।
बहिनी निमाले यहाँ स्पेसल रूपमा बिरयानी बनाउँदै हुनुहुन्छ, तयारी पनि बनाइसक्नुभएको छ। बहिनी, यो के को बिरयानी बनाउन लाग्नुभएको आज?
Chicken biryani.
Chicken biryani. यो कति लामो समय तपाईँले प्रिपेरेसन गर्नुभएको बहिनी?
Like 30 minutes.
30 मिनट्समा यत्रो सबै प्रिपेयर गर्नुभयो। यो कति समय तपाईँले यो म्यारिनेट गर्नुभएको यो मासु? 2-3 घन्टा?
यो चाहिँ मैले बिहानै म्यारिनेट गरेर राखेको।
हजुर।
अनि त्यसपछि फ्रिजमा राखेँ, अहिले भर्खर लाइक 1 आवर एगो मैले निकालेर राखेको।
हजुर। हजुर।
अनि
ए, यो कसरी यहाँ उयसबाटै बनाउनुहुन्छ, ग्यासबाट बनाउनुहुन्छ कि उता उसबाट बनाउनुहुन्छ?
म ग्यासबाटै बनाउँछु।
ग्यासबाटै बनाउनुहुन्छ है।
हजुर।
यो बहिनी, मैले सुनेको छु तपाईँले स्पेसल बनाउनुहुन्छ भनेर, म आज हेर्छु तपाईँले कुन तरिकाले चाहिँ स्पेसल टेस्टी बनाउनुहुँदो रहेछ है बहिनी। यहाँ बिरयानी बनाउनु थाल्नु भएको छ र यहाँ के के हाल्नुभयो सबै रेडी छ के अरे?
हस् हुन्छ।
घिउ हाल्नुभयो नि?
यो चाहिँ घिउ, हजुर।
यो यहाँको घिउ हो कि विशेष यहीँकै प्रोपर बनाएको घिउ है?
यो चाहिँ यहीँको। हजुर हजुर हजुर।
यो चाहिँ के प्याज हाल्नुभयो नि?
हजुर।
यो चाहिँ प्याज हाल्नुभयो। यो रातो प्याज होला है बहिनी हो?
हजुर,
अब
प्याज रातो भइसक्यो, अब हामीले तेजपत्ता हाल्छौँ, स्टार एनाइस।
हजुर, तेजपत्ता हाल्नुभयो नि हो? हजुर
यसलाई चाहिँ के भन्छ नेपालीमा थाहा छैन।
हजुर।
ल्वाङ सुकमेल,
यो सुकमेल हाल्नुभयो,
ल्वाङ,
लौङ पनि हाल्नुभयो,
सिनामन स्टिक,
सिनामन स्टिक पनि हाल्नुभयो तपाईँले।
हजुर लाइक,
तरकारी बनाएको, मासुको तरकारी बनाएको स्टाइलै हुँदो रहेछ बहिनी पहिला।
हजुर।
यसलाई पुरा खराउने होला अब।
यसलाई अलिकति फ्राई गर्ने हो 2-3 मिनट।
हजुर हजुर।
अनि यो चाहिँ गार्लिक र जिन्जरको पेस्ट।
गार्लिक यी रियल अर्ग्यानिक बनाउनु भएको आफै पिनेर।
हजुर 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 हजुर।
हजुर। ए हजुर।
यसलाई चाहिँ फ्राई गर्नुपर्छ चलाएर, नभए यो चाहिँ डढ्छ। अनि यसको अलिकति गार्लिक र पेस्टको स्मेल हराउनु लागि चाहिँ अलिकति फ्राई नै गर्नुपर्छ।
हजुर हजुर। नभए गार्लिक गनाउँछ होला।
हजुर, गार्लिक र जिन्जरको गन्ध आउँछ।
ए हजुर हजुर हजुर।
हजुर, अब यो चाहिँ चिकन हालेको हामीले।
ए यो चिकन हाल्नु, यो चाहिँ मेरिनेट पहिल्यै तपाईँले सबै बनाएर राख्नुभएको?
हजुर हजुर, म्यारिनेट गर्दा चाहिँ यहाँ चाहिँ मैले नुन, अलिकति खुर्सानी, अनि अलिकति मसाला, अनि गार्लिक जिन्जरको पेस्ट, अनि ओनियनको पेस्ट बनाएर मैले म्यारिनेट गरेको छु।
हजुर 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 हजुर।
अनि अलिकति लेमन पनि हालेको छु।
ए हजुर हजुर। यसलाई छोप्दै पकाउनु पऱ्यो है बहिनी।
हजुर, छोप्दै पकाउनु।
यो सलाद मास्टरको भाँडामा तपाईँले बनाउने हुन्छ यो।
हजुर दाइ,
ए यो सायद मेरो विचारमा मजै राम्रै हुन्छ होला, टेस्टी।
नुन र हजुर
यस्तो भएछ बहिनी, एकछिन छोपिनु भयो। अब के हाल्नुभयो? अब के हाल्नुहुन्छ?
अब नुन हाल्छु।
नुन हाल्नुभयो।
हजुर, अलिकति सबैको टेस्ट अनुसार हाल्ने हो।
हजुर।
अब पछि पनि थप्न मिल्छ। अनि यो चाहिँ बिरयानी मसला।
बिरयानी मसला।
हजुर, यो चाहिँ पसलबाट किनेर ल्याएको हो, तर घरमा पनि बनाउन सकिन्छ आफैले।
हजुर हजुर हजुर
तर यो चाहिँ अलिकति इजीको लागि चाहिँ हामीले बाहिरबाट किनेर ल्याएको छौँ।
हजुर हजुर हाल्छु।
अब यसलाई पनि मजाले फ्राई गर्ने।
हजुर। यस लुक्स हेर्दा त टेस्टी नै होला जस्तो छ बहिनी यो त, भातै नहाली पनि। यो चाहिँ मिडियम भातमा होला बहिनी, यो पाकेको पनि छैन, उस हाल्ने बेला पनि भएको छैन।
हजुर छैन।
त्यसको एकचोटि छोपेको उगारेर तपाईँले चलाउनु भएको।
हजुर
अहिले पाकिसकेको ठाउँ ठाउँ लाग्छ भइसकेको छ अहिले नै। यसमा के पानी थप्नु भएको अलिकति?
हजुर, अलिकति पानी थपेर फेरि पकाउनुपर्छ, किनकि यो चाहिँ हार्ड चिकन भएकोले।
हजुर। ए हार्ड चिकन भयो।
हजुर, त्यति पाकेको छैन।
हजुर हजुर।
यसलाई अब
ल हेर्दा त साह्रो मिठो भइसकेको छ बहिनी। अहिले त यो त हेर्दा त एकदम खाउँ खाउँ जस्तो मजाले। अब यसमा पानी हालेर अब पुरा चामल हाल्ने है बहिनी यसमा अब।
हजुर, पहिला चामल हाल्ने अनि
हजुर हजुर। अब चामल हाल्नुभयो बहिनी अब यो?
हजुर,
यो स्टाइलले बनाउनु भयो। अब यो चामल हालेर कति समय राख्नुहुन्छ बहिनी?
यो पाकुन्जेल त हजुर, भात पकाएको जस्तै।
पाकुन्जेल है। बिचमा चेक गर्दै गर्नु।
हजुर, यो अब नडढोस् भनेर चाहिँ अलिक चेक गर्दै गर्नुपर्छ, किनकि हामीले यो प्रेसर कुकरमा, राइस कुकरमा पकाएको हो नि त।
हजुर, हजुर।
यो चाहिँ त्यही हो, यो पटमा पकाएकोले गर्दाखेरि चाहिँ चेक गरिरहनुपर्छ।
हजुर, हजुर। हजुर, हजुर। यो चाहिँ के हो बहिनी यो?
मिन्ट।
मिन्ट।
हजुर,
ए, यो स्पेसल अर्ग्यानिक
कोरिएन्डर।
हजुर।
यो चाहिँ फ्राई ओनियन।
हजुर, फ्राई ओनियन। ए, अघि गर्नुभएको ओनियन हो क्या हो?
हजुर।
ए, त्यो झिकेर राख्नुभएको?
हजुर, त्यो चाहिँ अघि नै रेडी गरेर राखेकोले।
हजुर, हजुर।
इजी हुन्छ नि त।
ए, हजुर, हजुर।
अब यसमा चाहिँ अब मैले अघि नै मेजर गरेर राखेको छु वाटर।
ए, हजुर, पानी मेजर गरेर राख्नुभएको छ।
हजुर, हजुर, अलिकति पानी।
हजुर। ए, हजुर। यसलाई छोप्नुहुन्छ होला?
हजुर, यसलाई चाहिँ अब धेरै सानो पारेर।
कति मिनट? हजुर।
अब यो नपकाउन्जेलसम्म।
5 मिनट, 10 मिनट? 10 मिनट।
यसलाई त्यस्तै नपाकुन्जेलसम्म, चामल
नपाकुन्जेल। ए, हजुर, चेक गर्दै गर्नुहुन्छ।
हजुर, यो चाहिँ अब लो फायरमा चाहिँ।
हजुर। पाकेछ है?
हजुर।
हेर्दा एकदम राम्रो स्मेल आएको छ।
हजुर, कलर त राम्रो आएको छ, स्मेल पनि राम्रो आएको छ खाँदाखेरि।
अब अहिले खाएर हेर्नु पर्ला विशेष। यो के हाल्नुभयो नि यो चाहिँ?
यो चाहिँ लेफ्ट ओभर मिन्ट भनौँ लास्टमा अलिकति।
ए, हजुर।
यो पनि यो चाहिँ हजुर, हजुर।
फाइनल टपअप, यो चाहिँ। Decoration top up.
हजुर।
रेडी भयो बहिनी यो?
हजुर, यो रेडी भयो।
अब टेस्ट गरेर हेरिन्छ अब। यो अब?
हजुर।
अब पस्काउन थाल्नुभएको।
हजुर।
यो स्पेसल फास्ट सर्भिसको बिरयानी। जस लुक्स एकदम मिठो बासना आइरहेछ। अहिले टेस्ट चाहिँ एकछिनपछि गरेर हेर्नु पर्ला नि। अहिले स्पेसल बिरयानी बनिसकेको छ। अब हामी बिरयानी खाँदैछौँ यहाँनिर। टेस्ट चाहिँ थाहा छैन अझै पनि, एकछिनपछि म टेस्ट हेरेर मात्रै अब यसको अपडेट गर्छु। यहाँ स्पेसल बिरयानी मात्रै हो, अनि चिकन बिरयानी हो बहिनीले बनाएको। टेस्ट एकछिनपछि गरिँदैछ। अब टेस्ट कस्तो छ अहिले?
दामी छ।
दामी छ नि। भाइ, टेस्ट भन्नुहोस् त, टेस्ट कस्तो छ अहिले?
मिठो छ।
मिठो छ, दामी छ। आमा भन्नु, टेस्ट कस्तो छ अहिले?
एकदमै।
एकदमै।
यो चाहिँ एकदम फास्ट, एकदम फास्ट फास्ट बनाएको स्पेसल खालको यो फास्ट बनाएको सर्भिस होला है बहिनी यो? कुनै प्रिपेरेसन बिना क्या?
हजुर।
यो, ए, त्यही त म एकदम फास्ट फास्टमा तपाईँले एकछिन विथिन 3-4 घन्टामा सबै बिरयानी बनाउनु भयो तपाईँले। त्यही भएर मैले योजना पनि बनाएको थिइनँ मैले बिरयानी यति फास्ट हुन्छ भनेर।
हार्ट चिकन बिरयानी एकदम दामी छ।
त्यो खुर्सानी।
त्यो त हार्ट चिकनको बिरयानी। चबाउन सक्नुभएको छ आमा? चबाउन सक्नुभएको छ हार्ट चिकनको?
गलेको रहेछ।
गलेको रहेछ। ए, बहिनीले निकै लामो लामो समयसम्म पकाएर देखाएको थिएँ, सायद त्यही भएर होला। तर हार्ट चिकनको टेस्टी टेस्टी हुन्छ होला त्यो अरू चिकन भन्दाखेरि मेरो विचारमा। अझै टेस्ट गरेपछि मात्रै अपडेट गर्छु म अब। रिमेम्बर, यो चाहिँ हार्ट चिकनको बिरयानी हो है। अरू बिरयानी चाहिँ हामी जहिले पनि खाइरहेको छौँ, तर यो चाहिँ हार्ट चिकनको स्पेसली त्यो नेपाली स्टाइलले बनाएको बिरयानी हो यो चाहिँ। हार्ड चिकन जस्तै कडा हुन्छ यस्तो आएको थियो, तर यो भुतुक्कै भएछ यो एकदम गलेर। तर यो हामीले यो बिरयानीसँग दायाँमा सपोर्ट चाहिँ केही नहाली खाएको नेट बिरयानी।
यो त हुन्छ। बनायो भने त सुपहरू हुन्छ, भेजी सुपहरू।
त्यसको साथमा नानहरू अनि यसो साइडमा
बिरयानीमा नानहरू त। ए।
राइता हुन्छ।
त्यही हो, यसको सेट राइता।
सेट त्यही।
अनि भयो नि यसो भेजी सुपहरू लाइट खाए पनि हुन्छ आफ्नो उसमा, नत्र यसको त त्यही राइता हो क्या।
यो बिरयानीलाई हातले मुछेर झ्याम झ्याम खान चाहिँ हुँदैन?
हुन्छ।
हातले नै। यो त वास्तवमा स्पेसल
हातले खाने हो क्या त।
उता मुचेको भन्दा किन हातले मुचिराख्नु, अब पहिल्यै स्पेसल मुचेर बनाएको जस्तो।
यसरी बनाउँथ्यो त्यो दाइले।
यो चाहिँ मिट हालेर स्पेसल भएको यो। बिरयानी खान्छु है।
यही छ, यही छ, नहाल्नु है मलाई।
हुन्छ, छोड्दा।
सफ्ट चिकन भन्दा। Thank you very much बहिनी। हार्ड चिकनको बिरयानी बनाएको एकदम टेस्टी हुँदो रहेछ। मैले यो चाहिँ फर्स्टचोटि, हामीले फर्स्टचोटि खाँदै होला यो हार्ड चिकनको चाहिँ बिरयानी। तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोस् यो हार्ड चिकनको बिरयानी बनाएर। तर गाल्नु चाहिँ अलिक राम्रै गाल्नु पर्दो रहेछ यो। साधारण तरिकाले त्यो अरू चिकनको जस्तो गालेर चाहिँ हुनेवाला पनि छैन, हड्डी टोके जस्तै हुन्छ फेरि यो। यो चाहिँ विशेष टेस्ट लिएर खानको लागि चाहिँ निकै गाल्नु पर्दो रहेछ।